यो डरलाग्दो फडानी गरेको ठाउँमा चाहिँ हाम्रो मुक्कुमलुङ संरक्षण समिति तानसेपद्वारा आह्वान वृक्षारोपण श्रृङ्खला 2 मा चाहिँ हामीले चाहिँ बिरुवा रोपेर हाम्रो सम्पूर्ण युवा साथीहरू चाहिँ तल झरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। कति भयानक छ यहाँ रुख, यहाँको रुख कति भयानक रूपमा काटिएको छ।
मुकुमलुङ हाम्रो चोक्लुङ हो, मुकुमलुङ हाम्रो चोक्लुङ हो। केबल कार निर्माण खारेज गर। सम्पूर्ण प्राकृतिक पूजकहरू एक हौ, सम्पूर्ण प्राकृतिक पूजकहरू एक हौ। जय मुकुमलुङ।
अब नेपाली राजनीतिमा एउटा नयाँ युग जन्मिँदैछ। नेपाली राजनीतिमा अब नयाँ युग जन्मिँदैछ र त्यो युगको नाम हुनेछ पहिचानवादी युग। र त्यो पहिचानवादी युग जन्माउने योद्धाहरूका साथमा, त्यो पहिचानवादी युग जन्माउने योद्धाहरूसँगै यो मुकुमलुङको आन्दोलनबाट, केबल कार नबनाउने आन्दोलनबाट, हाम्रो अस्तित्व र पहिचानको आन्दोलनबाट एउटा हामीले बिगुल फुकेका छौँ। त्यो बिगुल चाहिँ के हो भने यो देशबाट, नेपाली राजनीतिबाट अब नेकपा एमाले भन्ने पार्टी, नेपाली राजनीतिबाट नेपाली काङ्ग्रेस भन्ने पार्टी अब अन्त्य हुँदैछ। र त्यसका लागि पहिचानको यो आन्दोलनले नेपाली राजनीतिमा वैकल्पिक राजनीतिक शक्तिको जन्म गराउँदैछ। र त्यो वैकल्पिक राजनीतिक शक्ति भनेको विशेष गरेर नेपाली राजनीतिले सम्बोधन गर्न बाँकी मूलभूत रूपको राजनीतिक मुद्दालाई सम्बोधन गर्नका लागि बन्दै गरेको संयुक्त पहिचानवादी मोर्चा विकल्पको सुरुवाती हो भन्न चाहन्छु। र संयुक्त पहिचानवादी मोर्चाले नेपाल जनमुक्ति पार्टीको भावना, पहिचानवादी मोर्चाको भावना, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको भावना र नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 को भावना सहित यो देशको वैकल्पिक राजनीतिक शक्ति चाहने आम नेपाली नागरिकको सपनालाई, आम नेपाली नागरिकको भावनालाई सम्बोधन गर्नका लागि हामी जुन प्रयास गरिराखेका छौँ, हामी जसरी संगठन निर्माणमा जुटिराखेका छौँ, यो आन्दोलनको लागि, यो शक्ति निर्माणको लागि हामीले धेरै लामो समयदेखि अहिलेसम्म रगत बगाएका छौँ, पसिना बगाएका छौँ, आँसु बगाएका छौँ। हामी अहिले यस्तो माटोमा उभिएका छौँ कि यो माटोले आम नेपाली नागरिकले कहिल्यै बिर्सन नसक्ने यो युगकै महामानवहरू इमान सिंह चेम्जोङ, फागु नन्द, श्रीजङ्गा जस्ता महामानवहरू यो माटोले जन्माएको। यो माटोको सभ्यताको जगमा हामी जुन राजनैतिक शक्ति निर्माणको कोसिस गरिराखेका छौँ, यो शक्ति निर्माणको सुरुवात मुकुमलुङ रक्षा गर्ने आन्दोलनबाट सुरु भएको छ। मुकुमलुङ रक्षाको लागि भएको आन्दोलनमा केबल कार निर्माण रोक्ने आन्दोलनबाट यो सुरु भएको छ र नेपाली नागरिकले आफ्नो सपना पुरा गर्ने बाटोमा लाग्ने र सङ्गठित हुने यो क्रममा संयुक्त पहिचानवादी हामी एकता चाहने नेपाली नागरिकहरूको सपना बोकेर अगाडि बढ्नेछौँ। म यो उद्घोष गर्दै मुकुमलुङ परिसरमा वृक्षारोपण गर्ने जुन दोस्रो श्रृङ्खलाको कार्यक्रममा सहभागी हुन आउनुभएका आम पहिचानवादी मित्रहरूलाई, नेतागणहरूलाई, पत्रकार मित्रहरूलाई, बुद्धिजीवी मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि अर्को कार्यक्रममा भेट्ने बाचासहित मेरो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु।
धन्यवाद। जय पहिचान, जय मुक्कुमलुङ।
सङ्घ निर्माण प्रान्तीय मञ्चको महासचिव तथा संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यतिखेर यहाँले हामीलाई यो आजको जुन चिसो एउटा भूगोल अनुकूल नहुँदा नहुँदै पनि यहाँहरूले र नेपालीहरूको एउटा कृषितर्फ अगाडि बढिरहेको महत्त्वपूर्ण समयलाई साथ दिएर यहाँ आउनुभएको छ। यो नितान्त हाम्रो लागि ऊर्जाको एउटा हामीले तत्त्वको रूपमा महसुस गरेका छौँ। त्यसै गरी यहाँहरूले जुन देखाइरहनु भएको छ, यो आज 20 वर्षदेखि जुन एउटा पहिचानको आन्दोलन उठिरहेको छ, यहाँहरूले यसलाई कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट साथ दिइरहनु भएको छ। यो जमात एउटा विशाल विस्फोटक पदार्थको रूपमा विकसित भइरहेको छ। यही भित्रबाट अब चाँडै यो देशमा प्रधानमन्त्री, मन्त्री, देशलाई चलाउन सक्ने शासकहरू जन्म भइसकेको मध्य एकात्मक शासनका माथि दरबारमा बस्ने नेताहरूलाई यहीबाट उपदेश गर्न चाहन्छु। हामी एक पहिला पनि आफ्नो क्षेत्रबाट पछि हट्ने छैनौँ। हामीलाई थाहा छ, हामीलाई दुःख लागेको छ। न्याय विवाद पनि कसैको पोल्टामा गएको छ, त्यो हुँदैछ। न्यायालयलाई कुनै पनि राजनीतिक पार्टीले हस्तक्षेप गर्नु हुँदैन। तर अहिले हामीलाई यहाँ समग्र नेपालीहरूको एउटा न्यायको पक्षमा जुन उत्तर आइरहेको छ, त्यो हाम्रो लागि निश्चय पनि खुसीको महसुस भइरहेको छैन। ताकि नेपालमा बस्ने सारा जनता, आदिवासी जनता, जनजाति, मूलवासी सम्पूर्णको साझा रूपमा त्यो न्यायलयबाट एउटा आउनु पर्थ्यो, तर त्यो नआएकोमा हामीलाई दुःख लागेछ। हामी त्यस्तो कुनै पार्टीको अन्डरमा बसेर, कुनै पार्टीको पक्षमा बसेर आएको न्यायलाई स्वीकार्ने पक्षमा छैनौँ। र हाम्रो जुन मुकुल बचाउ अभियान छ, यसलाई हामी निरन्तर अगाडि बढाइरहन्छौँ, निरन्तर अगाडि बढाइरहन्छौँ, निरन्तर अगाडि बढाइरहन्छौँ। हस् त, धन्यवाद सम्पूर्ण मित्रहरू। जय मुकुन्द, जय मुकुन्द।
प्रकृति संरक्षण गर्छौँ, हामी यो देशको राष्ट्रिय सम्पदा संरक्षण गर्छौँ, हामी यो देशमा रहेका याक्थुङहरूको मन्दमी स्थलको संरक्षण गर्छौँ, हामी यो देशका आदिवासी अनि यो देशका नेपाली जनताहरूको सांस्कृतिक धार्मिक महत्त्वपूर्ण स्थलहरूको राष्ट्रिय सम्पदाको रूपमा संरक्षण गर्छौँ। हामी त्यही काम गर्न जुटेको हो कि होइन आदरणीयहरू? अनि सांस्कृतिक धार्मिक स्थलहरूलाई ध्वस्त गर्ने विनाशकारीहरूलाई के गर्छौँ? खेदाउँछौँ कि खेदाउँदैनौँ? हामी यही खेदाउन आएको हो। हामी विधिवत रूपमा खेदाउँछौँ, हामी संवैधानिक रूपमा खेदाउँछौँ। हामीले ढुङ्गा मुढा गरिराख्नु पर्छ? पर्दैन। यो संविधानले नै, नेपालको संविधान 2072 को विभिन्न धाराहरूले यो देशका जनताहरूको धार्मिक, सांस्कृतिक, भाषिक अधिकारहरू संरक्षण गर्ने अधिकार उनी जनताहरूसँगै छ भन्ने प्रष्टसँग लेखेको छ कि छैन? त्यसो भएदेखि त्यसलाई मिचेर यहाँ को आयो अहिले? चन्द्र ढकाल आयो। त्यसो भए त्यो चन्द्र ढकाललाई ढुङ्गा मुढा चाहिँदैन। हामी कानुन र संविधानले खेदाउँछौँ कि खेदाउँदैनौँ? खेदाउँछौँ। अटेर गरेर आउँछ, हाम्रो चुना, हाम्रो भूमि, हाम्रो जङ्गल, हाम्रो वन जङ्गल नाच्न आउँछ भने आइपर्यो भने के गर्ने? आइपर्यो भने हामी हातमा दही जमाएर बस्छौँ? बस्नु हुँदैन। हामी त्यही सन्देश दिन आएको र यहाँ जबरजस्त रूपमा कानुन मिचेर या केही बनावटी कानुनहरू पछि बनाएर, नेपालको मूल कानुन संविधान हो, विश्वभरिकै सबै देशको संविधान हुन्छ मूल कानुन। त्यो संविधानले दिएको अधिकारलाई मिच्ने गरी बहुमतको नाममा केही सरकारमा बसेका कमिसन खोरी नेताहरूसँग मिलेर के अरे चन्द्र ढकाल र उसको निजी कम्पनीले उनीहरूलाई कमिसन खुवाएर जबरजस्ती केबल कार बनाउने अनि यहाँ जनतालाई सशस्त्र प्रहरीहरूलाई डाँडामा राखेर मित्रहरूलाई आवश्यक परे गोली ठोक भन्ने आदेश दिएर यहाँ पठाउँदा हामी टेर्छौँ? टेर्दैनौँ। जनताले टेर्नेवाला छैन, किनभने जनता सार्वभौम हुन्छ। यो देशको प्रधानमन्त्री, यो देशको सांसद, यो जिल्ला या विभिन्न जिल्लाका सांसद, कर्मचारी, सुरक्षाकर्मी सबै जनताभन्दा माथि कोही पनि हुँदैन। त्यसैले जनताको आवाज सुन्न पर्छ। त्यो सुन्नको लागि शान्तिपूर्ण रूपमा हामीले यो मुकुमलुङलाई रक्षा गर्नको लागि, यहाँको प्रकृति संरक्षणको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। अहिले मैले सुनिरहेको छु नेपाल सरकार अनि केही सांसद मित्रहरू पनि अनि केही कर्मचारी साथीहरू यो मुकुमलुङलाई युनेस्कोमा दर्ता गर्नको लागि लागि परौँ भनेर विभिन्न मिडियाहरूमा हिँडिराख्नु भएको छ। युनेस्कोमा दर्ता गर्नको लागि तपाईँहरूले न्यूनतम मापदण्ड पुरा गर्न पर्छ कि पर्दैन? यो प्रश्न जनताले हामीले गर्ने कि नगर्ने? न्यूनतम शर्त पुरा गर्नको लागि यो भूमि प्राकृतिक रूपमा रहेकोलाई जस्ताको तस्तै रूपमा राख्न दिनुपर्छ। यहाँ चाहिँ निजी कम्पनीहरूलाई अहिलेको आधुनिक संरचनाहरू निर्माण गरेर मुकुमलुङको शिरमा लब डाँडा बनाएर अनि त्यो ठाउँमा लब क्रीडाको रूपमा मात्र सञ्चालन गर्ने अनि त्यो ठाउँको धार्मिक र सांस्कृतिक पवित्रता अथवा सेक्रेड भ्यालुलाई अन्त्य गर्ने अनि यहाँको ऐतिहासिकता, मुन्धुमी अनि यहाँको चाहिँ इतिहासको विषयवस्तु सबै समेट्ने हो भने युनेस्कोले कसरी रेजिस्ट्रेट गरिदिन्छ? उल्टो काम गर्ने अनि रेजिस्ट्रेट गर्छौँ भनेर जनतालाई झुक्याउन पाइन्छ? पाइँदैन। 5 तारे 5 तारे होटल, यो माथिको कफी हाउस, कफी डेट गर्ने ठाउँ मुकुमलुङको चुलीमा बनाएर हामी युनेस्कोमा दर्ता गर्छौँ भनेर हामीलाई मूर्ख बनाउने यी नेता, सरकार, सांसदहरूलाई पनि खबरदार हामी यहीँबाट गर्न चाहन्छौँ। खबरदार गर्ने कि नगर्ने? हामीले गर्नुपर्छ। त्यसैले हामी धेरै भन्न चाहँदैनौँ। हामी यहाँ सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, कर्मचारी साथीहरू, सांसद साथीहरू, मन्त्री साथीहरू, नेता साथीहरू सबैलाई हाम्रो विनम्र अनुरोध के हो भन्दाखेरि तपाईँहरू सबै यो देशको संविधान अन्तर्गत चलिराख्नु भएको हो भने त्यो संविधान अन्तर्गत यो मुकुमलुङ पर्वत नेपालको एउटा सांस्कृतिक सम्पदा हो, राष्ट्रिय सम्पदा हो, प्राकृतिक सम्पदा हो, मुन्धुमी स्थल हो, युमा माङ अथवा युमा साम्माङको वासस्थान हो। यसलाई चलाउन, भत्काउन या कुनै पनि प्रकारको भौतिक नयाँ संरचनाहरू निर्माण गरेर हस्तक्षेप गर्न, अझ त्यसमा अरू विभिन्न खाले आधुनिक र अन्य प्रकारका सांस्कृतिक अतिक्रमणहरू निर्माण गर्न असंवैधानिक छ र त्यो असंवैधानिक हुने कुरा हामी अहिले संसद भवन, अदालत, सरकार, स्थानीय निकाय, कर्मचारी निकायहरू सबै ठाउँबाट हामीले बारम्बार आग्रह गरिरहेका छौँ। त्यही आग्रह हामीले गरिरहँदा त्यसलाई सहज रूपमा नस्वीकारेपछि, जबरजस्त गरेपछि अस्ति वैशाख 8 गते जबरजस्ती यहाँ तल चाहिँ केबल कार बनाउने भनेर खन्ने, सशस्त्र प्रहरीले घेराबन्दी गरेर हाम्रो साथीहरूलाई के अरे गोली यही ठाउँमा हान्ने काम भएपछि हामीले जनताहरूको जोड बलले नै त्यहाँको डोजर हामीले लखेट्न सफल भयौँ कि भएनौँ साथीहरू भन्नुहोस् त? गर्वका साथ भन्छौँ, हामी लखेट्यौँ। हामीले लखेट्दा रोक्न सक्यो कसैले? फागुन 8 मितिमा तलमाथि मिलाउँ अनुरोध गर्न चाहन्छु। र त्यो फागुन 8मा हामीले लखेट्दा जनताको शक्ति त्यसरी चाहिँ जनताको हातमा केही पनि छैन, जनताको हातमा आफ्नो हात मात्रै छ, 10 औँला छ, त्यहीसँग हिँडेर त्यो डोजर खेदाउन सफल भइसकेका छन् जनताहरू। र अब आवश्यक पर्छ यस्तै तरिकाले गरिराख्ने हो भने जनताहरूले यसरी जबरजस्ती ल्याएको बनाउन प्रयास गरिने केबल कार कुनै पनि हालतमा स्वीकार्दैनन्। त्यो नस्वीकार्नको लागि कुनै पनि प्रकारको सङ्घर्ष गर्नको लागि कानुनी रूपमा, संवैधानिक रूपमा गर्ने सबै प्रकारका सङ्घर्षहरूबाट नै हामी हाम्रो जित सुनिश्चित गर्छौँ। सुनिश्चित गर्ने कि नगर्ने साथीहरू? गर्ने हो। जय मुक्कुमलुङ, मुक्कुमलुङ रक्षा गरौँ, केबल कार खारेज गरौँ, केबल कार मुर्दाबाद। धन्यवाद।
आज मुक्कुमलुङ आन्दोलन विस्तार भएकै छ। आज मुक्कुमलुङ आन्दोलनमा यहाँका स्थानीय नागरिकहरू मात्र होइन, आज विभिन्न जिल्ला, नेपालका पूर्वका जिल्लाहरू मात्र होइन, नेपालभरिका जिल्लाका मानिसहरूको, तपाईँहरूको नागरिकहरू, तपाईँहरू हामीमाथि समर्थन छ। त्यस्तै यहाँ कलाकारहरूको समर्थन छ, वकिलहरूको समर्थन छ, साहित्यकारहरूको समर्थन छ। प्रवासमा धेरै समितिहरू बनेका छन्, जिल्ला जिल्लामा समिति बनेका छन्। यो सबैले के इङ्गित गर्छ भने मुक्कुमलुङ आन्दोलन विस्तार भएकै भएकै छ। कहिले हामी शान्ति तरिकाले आन्दोलन गर्छौँ, कहिले हामी अदालतमा गएर हामी हाम्रो आन्दोलन गर्छौँ, कहिले विभिन्न तरिकाले आन्दोलन गर्छौँ। त्यसले गर्दा तपाईँहरूलाई म पुनः पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जाँगर, तपाईँहरूको समय, तपाईँहरूको जोसले यो आन्दोलनलाई निरन्तर अगाडि बढाएको छ, विस्तार भएकै छ। त्यसले गर्दा म तपाईँहरूलाई भन्छु, म ढुक्क छु, यो केबल कार यहाँ बन्दैन। किनभने तपाईँहरूले कुनै दिन कहीँ देश संसारभरि देख्नुभएको छ, स्थानीय जनताले विरोध गरेको ठाउँमा कुनै तथाकथित विकास प्रोजेक्ट सफल भएको देख्नुभएको छ। पुलिसको सहारामा, एपीएफको सहारामा खाडल खन्ने, रुख काटेर कुनै पनि ठाउँमा तथाकथित विकास तपाईँले देख्नु भएको छ? किन तपाईँले देख्नु भएन? किनभने त्यो सम्भव हुँदैन, कहीँ पनि सम्भव हुँदैन, नेपालमा पनि सम्भव हुँदैन। तपाईँ हामी त्यसलाई सम्भव हुन दिँदैनौँ।